नुवाकोटकी शान्ति मगर काठमाडौँमा घर बनाउने ठाउँमा मजदुरका रूपमा काम गर्छिन्। परिवारमा आफू एक्लै भएको बताउने उनी दिउँसोभर काम गरेर साँझ चुलो बाल्छिन्। पहिला गाउँमा हुँदा तीज मनाउने उनी अहिले मनाउँदिनन्। उनी एउटा उदाहरण मात्र हुन्। अन्य मजदुर महिलाहरूलाई पनि रहरभन्दा बाध्यताले सताउँछ।
दुःख छ, गर्नु पर्यो। दुःखको लागि होइन, गर्नु पर्यो, एक्लै छु, खानु पर्यो।
नानी यहाँ हिमोको बोलाएका छौँ, बसेका छौँ। अब गाउँमा छन् छोरीहरू, हुन त यहाँ पनि छन्, आउँछन् बोलायो भने। काम नगरी खान पाइँदैन, दुःख छ नेपाल।
अन्य महिलाहरूलाई तीज आउनुभन्दा 10-15 दिन अगाडिदेखि दर खाने लगायतका कार्यक्रममा सहभागी हुन भ्याइ नभ्याइ हुन्छ। तर मजदुर महिलाहरूका लागि के तीज के अन्य चाडपर्व कागलाई बेल पाक्यो हर्ष न बिस्मात भने झैँ हुन्छ। उनीहरूलाई बिहान बेलुका हातमुख कसरी जोड्ने भन्ने समस्याले सताउँछ।
ठिकै छ, अब उहाँहरूलाई अब उहाँको खुसीमा उहाँहरूलाई अब ठिकै छ, उहाँहरूलाई त्यस्तै गर्नुभएको छ, ठिक छ। अब हाम्रो लागि हामीलाई मलाई त यस्तै नै ठिक छ। अब उहाँको देखेर पनि के गर्ने, मिहिनेत पनि त गर्नुपऱ्यो।
छुट्टी गरेर बसेर के गर्नु र भने हामी काममै हिँड्छौँ। त्यही हो रमाइलो, त्यही हो आफ्नो लागि खुसी त्यही लागेको छ।
रमाइलोसँग चाडपर्व मनाउने रहर हुँदा हुँदै पनि गरिबीले गर्दा उनीहरूको रहर रहरमै सीमित हुने गरेको छ।